आदरणीय दर्शक महानुभाव नमस्कार। ताजा खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यतिखेर म बसन्तपुर डबली क्षेत्र परिसरमा छु, जहाँ एकजना कुमारी आमाको नामले पछिल्लो समय चर्चामा रहेकी निहारिका राजपुतको सत्याग्रहका मागहरू राखेर गरिएको अनसनका विषयमा लिएर तपाईहरूको माझमा आजको यो भिडियोमा प्रस्तुत भएको छु। यो लाइभमा मैले तपाईलाई यो यहाँको दृश्य देखाइरहेको छु। हेर्नुहोस्, ती कलिलो नानी, त्यो बालक आमाको काखमा रमाइरहेको छ, तर त्यही पीडामा छटपटिएकी आमाको विषयमा यहाँ कसैले आवाज उठाउन सकिरहेको छैन र त्यो आमाले न्याय पाउन सकिरहेको छैन। सरकारले पछिल्लो पटक गृहमन्त्री बालकृष्ण खाँडले पनि नानी यी कुमारी आमाको नामले परिचित निहारिकाको विषयमा न्याय दिने भनेर सरकारले वचन गर्दै उनलाई यो अनसनबाट मुक्त गराएको थियो र अनसन तोडाएको थियो। तर कानुनको कुन कटघरामा लगेर यो केसलाई राखिएको छ भन्ने कुरा हामीले बुझ्न सकिरहेका छैनौँ र अहिले पनि उनले न्याय नपाएको र सम्बन्धित निकायबाट न्याय नदिएको भन्दै पुनः उनी अनसनमा बसेकी छन्। मैले तपाईहरूलाई देखाइरहेको दृश्य हो, कुमारी आमाले पछिल्लो पटक नामले परिचित रहेको निहारिका राजपुतको। ताजा खबर मिडियामा मैले तपाईलाई यसकारण यो भिडियोलाई बढी प्राथमिकताको साथ देखाइरहेको छु कि तपाईहरूको तर्फबाट पनि दबावमूलक आज एउटा बलात्कारबाट पीडित रहेको यो महिला, यी नारी, यी नाबालिका जसले बच्चा जन्माइसकेको छ र त्यो बच्चा पनि आज तपाईँहरूकै अगाडि देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा रहिरहँदाखेरि पनि न्याय नपाएर आज छटपटिरहेकी छन्। यही देश हो जहाँ नारीको अस्तित्व राख्नको लागि देशमा राष्ट्रपति समेत भएका हाम्रो यो देशमा आज यो नारीले न्याय नपाउँदाखेरि अझै पनि पुरुष र दासत्व प्रथा रहिरहेको छ र यहाँ शासकहरूले मात्र राज गर्न पाउने र निमुखा गरिब सर्वसाधारणका छोरी चेलीहरू सदैव बलात्कृत हुने भन्नेको एउटा टटकारो उदाहरण हामी तपाईलाई देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि यो भिडियो हेरिराख्नु भएको छ भने सक्दो सेयर गरिदिनुहोस् र तपाईँका नजिक कुनै सांसद, मन्त्री, माननीय र न्यायमूर्तिका कुनै ठुला व्यक्तिहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई यसबारे अलिकति आवाज उठाइदिनको लागि आग्रह र अनुरोध गर्नुहोस्। यसै क्रममा म निहारिका राजपुतसँग फेरि पनि कुराकानी गर्नेछु। निहारिका बहिनी आऊ नानी, तपाईँ एकछिन कुरा गर। नमस्ते नानी, यो तपाईँलाई गृहमन्त्रीले पछिल्लो पटक होइन अब जुस खुवाएर तपाईँको अनसन तोडायो, अनि अनसन तोडाएको थियो, अनि अब विभिन्न निकायका व्यक्ति, ठुला नेतादेखि लिएर आयोगका प्रमुखहरू पनि आउनुभयो।
कृष्ण कुमार।
तपाईँहरूसँग गरेको बाचा के थियो र तपाईँले अहिलेसम्म फेरि न्याय नपाए भनेर यहाँ किन बस्नु भएको?
यही पाँचवटै मुद्दा थियो मेरो माग होइन। मेरो माग केही पनि थिएन। मेरो माग अपराधीलाई समात्ने, मेरो बच्चाको डिएनए टेस्ट हुनु पर्यो, अदालती प्रक्रिया छिटोभन्दा छिटो भएर मैले न्याय पाउनु पर्यो, मेरो न्याय यति मात्र मेरो माग थियो। तर उहाँहरूले अब भन्नुभयो कि अपराधी समातिसक्यो भनेर भन्नुभयो, समातेको छैन।
समातेको रहन्छ? कहाँ छ त्यो अपराधी अहिले पनि?
अब जनकपुरमै खुल्ला रूपमा घुमेको छ।
थाहा पाउनुभयो? तपाईँले भेट्नु भएको त छैन नि यो बिचमा अहिले त्यो व्यक्तिलाई?
छैन,
तपाईँलाई फोन सम्पर्क छैन, गरेको छैन है।
छैन।
अनि तपाईँलाई जब समातियो भन्यो, तपाईँले समातेको थाहा?
समातिसक्नुभयो, झिकाइसक्नुभयो, अब डिएनए टेस्ट पनि चाँडै हुन्छ होइन। विश्वास दिलाएर बालकृष्ण खाँडले मलाई अनसन तोड्न लगाउनु भयो। तोडिसकेपछि उहाँहरूले मतलबै गर्नु भएन। अब 2 महिना हुन लाग्यो, दोस्रो अनसन बसेँ अनि मतलबै नगरेपछि मैले अब यहीँ ज्यान दिने भनेर म आएको।
अब यो यस्तो अवस्थामा तपाईँले जब न्यायको लागि ढकढकाउने ढोकाहरूमा जानुभयो कि भएन? गृहमन्त्री सरकारले गरेन, ल न्यायमूर्तिको हिसाबले तपाईँले अदालती प्रक्रियाहरू के के गर्नुभएको छ? त्यस्तो के तपाईँले दिनुभएको निवेदनमा, पछिल्लो पटक दिएको निवेदनमा के छ, के उल्लेख गर्नुभएको छ, के भन्नुभएको छ?
केही भएको छैन, जस्ताको त्यही हो। मैले सुरुदेखि एउटै कुरा उल्लेख गरेको छु, बलात्कार भयो, बलात्कारबाट म गर्भवती भएँ। अब उसले बलात्कार गरेकै होइन भनेपछि म बच्चाको डिएनए टेस्ट गर्न पाऊँ। अब अपराधीले चिनेकै छैन।
त्यसका लागि पुनरावेदनमा फेरि गर्नुभयो कि गर्नु?
पुनः निवेदन उच्च अदालतमा गरेँ, तर पनि अहिलेसम्म केही भएको छैन। अब
उच्च अदालत तपाईँको यो कुन वकिलले हेरिरहेछ?
अदालतले मलाई कुनै पनि प्रकारको न्याय दिने होइन।
अन्याय गरिसकेको हो। जिल्ला अदालतले बच्चाको डिएनए टेस्टै नगरिकन फैसला सुनाइदिनु भयो। त्यही भएर म अब मलाई अदालतमाथि विश्वास छैन। मलाई अब गृहमन्त्रीयै झुटो निस्केपछि अब मलाई राज्यमाथि पनि कसैमाथि विश्वास रहेन। अब सक्दो म यहाँ 3 दिन आज भएको छ, म एक बुन्द पानी पनि खाएको छैन। आमरण अनसनमा बसेको छु, बच्चा लिएर एक्लै बसेको छु, पानी पर्दा पनि यहीँ छु। आज सुरु मैले सिंहदरबारको ढोकाबाट गरेको थिएँ, मलाई प्रहरीले लगेर थुन्नु भएको थियो। त्यसपछि मलाई छोड्नुभयो, यहीँ बसन्तपुरमा बस्न पाउँछ भनेर यहाँ छोड्नुभयो। त्यसपछि मैले आज सर्वोच्च अदालतको अगाडि गएर बस्दा चाहिँ त्यहाँबाट पनि मलाई प्रहरीले उठाएर ल्याएर यहाँ राखिदिनु भयो। अब उहाँहरू त्यसरी नै गर्ने हो। म अब राज्यको म यति भन्न चाहन्छु कि म आफ्नै जिउलाई आगो लगाइदिन्छु। अब म बाँचेर अब केही पनि होइन। म यति गरिसकेपछि पनि न्याय पाएको छैन। म मरेँ भने मेरो बच्चालाई त्यही न्यायाधीशले ल्याएर घाँटी काट्न लगाउनु पर्छ, किनभने आमा बिनाको बच्चा बाँचेर के गर्छ? त्यो बच्चालाई म मार्न सकिनँ, त्यही न्यायाधीशले मार्न सक्नुहुन्छ जुन न्यायाधीशले अन्याय गर्नुभएको छ। त्यही भएर जति पनि न्याय दिने हुनुहुन्छ होइन, उहाँहरू आएर बच्चालाई मार्दा हुन्छ। धन्यवाद।
त्यो अब जस्तो न्यायाधीशको कुरा गरिराख्नु भन्छ, कुन न्यायाधीश मार्फतबाट फैसला?
परशुराम भट्टराई लेखिरहेको छु त, त्यसमा नामै लेखिदिएर आएको छु।
नामै लेख्नु भएको छ।
हजुर,
उहाँले फैसला गरेकोमा तपाईँलाई चित्त बुझेन अथवा तपाईँले त्यसको मान्नु भएको छैन उहाँको फैसलालाई भन्नुभयो। उच्च अदालतमा गइसकेपछि तपाईँको केसलाई त्यहाँ उच्च अदालतले अथवा पुनरावेदन गर्दा के भनेको छ, खासमा के भनेर तपाईँको अहिलेसम्म पेशी चढेको छ कि छैन, पेशी चढायो कि चढाएन भन्न खोजेँ?
पेशी एउटा पेशी चढेको थियो असार 22 गते, त्यहाँबाट अहिलेसम्म फेरि त्यही हो।
त्यही असाढ 22 गते चढ्यो, के भने त्यो पेशीमा के उल्लेख गरेको थियो?
त्यो पेशीमा केही उल्लेख भएन। फेरि त्यही न्यायाधीशकोमा पर्नको कारण जसले झगडिया झिकाउने कुरा गर्दा जुन न्यायाधीशमा परेको थियो त्यही न्यायाधीशकोमा पर्दाखेरि उहाँले हेर्नै नमिल्ने गरी यतिकै गयो, डिसमिस भयो।
डिसमिस गरिदिनु भएको छ? त्यो डिसमिसै गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
त्यसको पत्र तपाईँलाई दिनुभयो
त्यो मैले आफै गएको थिएँ त्यहाँ। अनि मेरो वकिल मिरा ढुङ्गाना जानुभएको थियो, उहाँसँग पनि सोध्न सक्नुहुन्छ।
गृहमन्त्रीले तपाईँलाई त्यसलाई?
त्यही इजलासमा पर्नको कारण त्यो हेर्नै नमिल्नको कारण त्यो दिन भएन। त्यसपछि अब एकैचोटि यही साउन 18 गते मैले जानकारी पाएको थिएँ पेशी छ, तर 18 गते जाँदा फेरि सारेर अब 25 गते गरिदिनु भयो। यसरी सार्दै गएँ गर्दै गएँ भने म अब वेट गर्न सक्दिनँ, त्यो क्षमता गइसक्यो। 3 वर्षदेखि 4 वर्षदेखि बच्चै 2 वर्षको भइसक्यो। त्यही भएर अब ज्यान दिन्छु बाटोमा कि त न्याय लिन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, एउटी नारी यसरी आफ्नो बलात्कृत भएको कुरालाई लिएर आज सर्व समाजको बिचमा यसरी उभिरहँदाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ, पक्कै पनि कसैलाई पनि आफ्नो इज्जतप्रति दाग लाग्ने किसिमको कुरा उठाएर आफूलाई सडकमा ल्याउन कोही पनि चाहँदैन। न त घर परिवारले चाहन्छ, न त कुनै नारीले चाहन्छ। हरेक कुराहरू गुम्सिएका हुन्छन्, त्यो तपाईँहरूलाई जानकारी भएकै हो। र त्यसले गर्दाखेरि मैले तपाईँलाई यसरी उद्धृत गर्नुको कारण के छ भने न्यायमूर्तिहरूले न्याय दिन नसक्नुको सबैभन्दा दुःखद क्षण यो हो। एउटा बलात्कारको विषयलाई लिएर विश्वमा विभिन्न ठाउँहरूमा निकै नै कडाइका साथ त्यसलाई हेर्ने गरिन्छ र त्यसमाथि एउटी नारीले एउटा न्यायका लागि यसरी सडकमा उभिरहँदाखेरि, यसरी अनसन बसेको 3 दिन भइरहँदा पनि सरकार निरीह भएर कानुनी रूपमा कारबाही गर्न नसक्नुको पछाडि के रहस्य छ, ती कस्ता व्यक्ति हुन्, कस्ता शक्तिबाट परिचालित भएका व्यक्ति हुन् जसका कारणले सरकार शुद्ध सक्रिय रूपमा ती यो नारीलाई न्याय दिन नसकिरहेको छ। हामी पछि पनि तपाईँहरूलाई यस विषयमा अपडेट गर्नेछौँ र तपाईँले हेरिरहेको यो ताजा खबरको यो भिडियोलाई यद्यपि तपाईँले सक्नुहुन्छ भने सेयर गरिदिनुहोस् र तपाईँका नजिक रहेका न्यायमूर्ति कोही हुनुहुन्छ जसले यसलाई अर्को पाटोबाट हेर्न सक्ने अवस्था छ भने पनि झकझगाइदिन हुन आग्रह अनुरोध गर्दै अहिलेको यो लाइभबाट म पनि बिदा लिन चाहन्छु। नमस्कार।